हो देश मुजी बन्दुक पड्काउँछ यो। जता हेर्छु रगतको मात्र छिटा, यस्तै रहेछ जिन्दगानी। के भोगको त्यो सीता पहिला थिएन पाइला, म चालिरहेको थिएँ त्यसैले बाध्य भएँ आफ्नो देश छाड्नलाई। छाडी जा टाढा म आइसकेँ, तर घरमा परिवारको यादले सताइरहेको छ, अझै पनि फेरि निन्द्रामा बिउजाइरहेको छ। तर देशको हालत हेर्दा फर्किन्न म, किनकि यस्तै रहेछ आमा अब लेखिएको भाग्यमा जे थियो त्यही मैले सोची बसेँ, तर पाएको छैन केही कुरा नि। अहिले एकान्त कुनामा म रोइबस्छु सम्झिँदा आफ्नो देशको परिस्थिति। यस्तै रहेछ मेरो स्थिति, कस्तो थिएँ पहिला अहिले कस्तो भइरहेको छु, झन् विदेशमा बसी अझै रोइरहेको छु। तिमी आउँछौ भन्ने आशमा म कुरिरहेको छु, तर पाउँदिनँ नि साथहरू। यस्तै रहेछ के गर्ने बातहरू म गरिरहेको थिएँ साथीभाइसँग पुग्ने गर्छु यी मनका भाव। यस्तै रहेछ जिन्दगानी, मरेर जानै पर्छ यार। त्यसैले हो मैले बुझ्दै गएँ किन, त्यसपछि मैले सिक्दै गएँ पाइला पछि के हुँदो रहेछ भन्ने पाठ सिकाइदियो लाइफले। लेसन नि दिँदो रहेछ हरेक बार। यस्तै रहेछ जिन्दगानी, मात्र खाएँ मैले हार। बारम्बार कोसिस गरिरहेको छु तर मात्र किन लड्छु, अनि एक दिन त अवश्य त्यो ठाउँमा म पुग्छु भन्ने आशमा म बस्छु। छैन कोही साथमा एक्लै म रुन्छु, किनकि याद आउँछ मलाई तिम्रो झलझली घरमा छोरी अनि सानो त्यो परिवार नि। पीडाले सताउँदा रोइरहेछ झन्। मेरो देशको स्थिति यस्तै रहेछ, कस्तो सोचेको थिएन परिस्थिति, मैले एक्लै नै रोइबसेँ। किन हो किन फेरि जनताले न्याय पाउँछौँ भन्ने आश कुरे, तर छैन केही पनि भएको। त्यो 14-15 जना सबैले रेस्ट इन पिस भन्दै मरिदिएर आएको, तर छैन अब के गर्ने होला रागो बाली जान पर्छ त्यो नेताहरूको भेरी। नेताहरूको सान बढिरहेको छ, उता घर स्विजरल्यान्ड अस्ट्रेलियामा बनाइरहेको छ, तर नेपालमा भने मुजी केही भएको छैन। किन बनाउँछु भन्थ्यो नेपाललाई स्विजरल्यान्ड, तर पाएन के गर्ने छुट्टै थियो प्लान मुजी, सकेन कसैले नि गर्नु होला ध्यान। त्यसैले अहिले म गरिरहेको छु ठुलो काम।